ॐ प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्य मायोस्कामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्त द्वितीयकम् तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकम् लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकम् नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननम्। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परम्। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनम् पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिम्। जपेत् गणपति स्तोत्रं षड्भिर्मासैः फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशयः। अष्टाभ्यो ब्रह्मणेश्च यश्च लिखित्वा यः समर्पयत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। इति संकटनाशन गणेश स्तोत्रम्। हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थित भइसक्नु भएको छ। हृदयदेखि नमस्कार गर्न चाहन्छु र यो भक्तिमय अनुष्ठानमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो भक्तिमय अनुष्ठानलाई सेयर गरेर संसारभरि पुर्याइदिनु हुनका लागि पनि विनम्र अनुरोध गर्दछु हजुरहरू समक्ष। र आज हामी श्री स्वस्थानी व्रतकथाको वाचनको क्रममा सप्तविंशोऽध्यायमा पुगिसकेका छौँ। नेपाली साहित्य संसारले प्रत्येक वर्ष गर्दै आइरहेको यस श्री स्वस्थानी परमेश्वरी व्रतकथा वाचन कार्यक्रम यसपालि पनि हामीले निरन्तरता दिएका छौँ र हामी अब अन्त्य अन्त्य चरणतर्फ लागिसकेका छौँ। अब हामीसँग चारवटा अध्यायहरू मात्र बाँकी छन्। अहिले हामी आजको दिनमा सप्तविंशोध्यायलाई वाचन गर्छौँ। त्यसपछि अन्य चारवटा रहन्छन्, 31 अध्यायसम्म रहन्छ। हामी सबैलाई थाहा भएकै कुरा हो। र अबको आउँदो दिन, आजको दिनमा र आउँदो दिनहरूमा पनि यथा अगाडि जस्तै हजुरहरूले यसरी नै साथ दिनुहोला भन्ने पूर्ण अपेक्षा लिएका छौँ हामीले। यो कथा श्रवण र वाचन कार्यक्रमलाई यति राम्रो सभ्य भव्य तुल्याइदिनका लागि हजुरहरू प्रिय भक्तजनहरूकै हात रहेको छ। हजुरहरूले गर्दा नै हामी सब सक्षम भएका छौँ यो एउटा धार्मिक अनुष्ठान जुटाउनका लागि, किनकि श्रोता भएका ठाउँमा नै बल्ल स्वस्थानीको वाचन गरेको राम्रो भन्ने छ। कोही सुनाउने नहुँदा पनि आफ्नै ओछ्यान चर्का उइटा धनुलाई सुनाउँदा पनि हुन्छ भन्ने हाम्रो कथन रहेको छ। तैपनि हामी यति धेरै सँगै बसेर सुन्दा अत्यन्तै हर्षित महसुस पनि अवश्य गरेका छौँ। कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्ने अझै पनि अपेक्षा गर्दछु। र कथा वाचनलाई निरन्तरता दिनुभन्दा अगाडि हामीले सदा झैँ आज पनि पुष्पाञ्जली गर्ने गर्दछौँ। हजुरहरू समक्ष पुष्प रहे हातमा लिनुहोला, होइन भने पनि हामी मानसिक रूपमा पुष्प भएको महसुस गर्नेछौँ र श्रद्धा हामी सुरुमा पुष्पाञ्जली सँगै सुरु गर्नेछौँ अनि कथा वाचनलाई अगाडि बढाउनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त डोलेहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराले स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको देख्यौँ र उनका संसर्गमा हामीले पनि व्रत गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएको छ, लिनुहोस् भने डोलेहरूले भनेको वचन सुनि चन्द्रावती अति क्रुद्ध भई लाल लाल आँखा गरी दारा किटी नागले श्वास फेर्दा झैँ सुस्केर हाली मत्त हात्ती रिसाउँदा झैँ ठुलो स्वरले गर्जना गरी, हे पापी डोले हो, मलाई यस्तो वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो कि यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँ कि देवी हो, के गर्न सक्छे? तिमीहरूले मलाई नटेरेको हो, वनमा भयो र पो, नत्र तिमीहरूलाई मारिहाल्ने थिएँ। कहिले पुगौला भनी हतपताई आए कि मलाई विलम्ब गरिदियौ। अपराधीमा पनि ठुला अपराधी भने तिमीहरू जस्तैलाई भन्नुपर्छ भनी बानर कुदे झैँ कुदी गई डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडै लज्या हो भनिन्। तब बिचरा डोलेहरू डराई आँखादेखि आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी गए। लावण्य देशका नजिक शाली नाम गरेकी नदी थिइन्। त्यहाँ पुगी आधा नदी तरिसकेपछि श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चाँदनी टाँगे जस्तै मेघ उठी मुसलधारा भई पानी बर्स्यो। ठुलो बतास आयो र पुल भाँची चन्द्रावती डोली र डोलेसहित शाली नदीमा डोलीदेखि खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले पक्षी रूप भई कैलाशमा गई आनन्दले शिवपुरीमा रहे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। ताहा उपरान्त चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती शाली नदीमा खसिन् उसै दिनदेखि शाली नदी बहिनन् स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो, यस नदीमा कोही ग्राह आइबस्यो कि नाग आइबस्यो कि अथवा यज्ञमा केही उत्पात हुन लाग्यो र यस्तो भयो कि यो कुरा राजा छेउ कहौँ भनी नराज राजा छेउ गई बिन्ती गरे, हे महाराज, शाली नदी बहिनन् स्थिर भइरहेकी छिन्, यस्तो हामीले सुनेका पनि थिएनौँ, आज आँखाले देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्स नहोस् भनी बिन्ती गरे। यदि माझीको वचन सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले कहेको वृत्तान्त गएर लोक समेत भई शाली नदीमा गई माझीहरूलाई भित्र केही जन्तु छन् कि जाल हाली हेर भनी अराए। माझीहरूले हवस् भनी जाल हाली हेर्दा चन्द्रावती ब्राह्मणी जालमा अल्झी आइन्। चन्द्रावती कस्ती भएकी थिइन् भने शरीरमा कुष्ठी उब्जी हात पाउ खसेकी शुद्धि केही नभएकी हिलाले छोपिएको मुडो जस्ती चन्द्रावतीलाई देखी यो वस्तु हो भनी चिन्न नसकी नदीका किनारमा मिल्काए। जलभित्र पसी खोज्न लागे, केही पाएनन् र हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। तहाँपछि नवराज राजाले हे गङ्गे, तिमी किन स्थिर भइरहेकी छौ, मैले जान्न सकिन, मदेखि प्रसन्न हौ भनी हातमा अर्घ्य नवरत्न पारो समेत लिई गाईका दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ शाली नदी बहिन्। त्यो देखि नवराज राजाले।
लोक समेत भई दरबार फिरे। तहाँ उपरान्त चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा चेष्टा, क्षणमा मूर्छा हुने, क्षणमा क्षुधा तृष्णा हुने, यस्ता तरहले महाकष्ट पाई मुढ झैँ साली नदीका किनारमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो खाउँ भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। पत्थर पनि खाउँ भन्दा हाड भयो, हाड पनि खाउँ भन्दा खरानी भयो, खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले शीत प्यास भोकदेखि भएका नाना दुःख सहिरहन्। तहाँ उपरान्त नवराज राजाले आफ्नो राज्यमा भएका सम्पूर्ण ब्राह्मणहरूलाई डाकी पूजा गरी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अग्निपुरका कपिल नाउँ गरेका ब्राह्मण दुई भाइ पनि राजाको ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आए। चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोध्याइन्। ब्राह्मणहरू भन्दछन्, हामी कपिल नाउँ गरेका ब्राह्मण हौ। लावण्य देशमा नवराज राजाले ब्राह्मण भोजनको निमन्त्रणा गरेको छ, भोजनमा जान आयौँ भने। र चन्द्रावती भन्छन्, हे ब्राह्मण हो, मलाई कति दिनदेखि मैले केही खाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला, म अनाथलाई दया गर भनिन्। तब ब्राह्मणहरू भन्छन्, हे पापिनी, अहिले हामी यसै हो भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के जानी कसो हुन्छ। विशेष हामी ब्राह्मण जातिले ल्याउनु हुने वस्तु दिए ल्याउला, ल्याउनु नहुने वस्तु दिए कसो गरौँला। यस अर्थले त आश गरी नरहेस् पनि ब्राह्मणहरू लावण्य देशमा गए। नवराज राजाले सम्पूर्ण ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकी ब्राह्मणहरू नवराजलाई आशीर्वाद गरी आनन्दले आफ्ना आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण दुईले अघिका कुरा सम्झी त्यसै जाउँ भने। त्यो पापिनी आश गर्दी हो, के लगिदिउँ भने मागौँ, कसै गरी मागौँ, लोभी भन्नन् भनी केही भन्न सकेनन् र भोजन गरेको ठाउँमा कहिले जाने कहिले आउने गर्न लागे। यसो गरेको गोमा रानीले देखिन् र भण्डारीहरूलाई डाकी भनिन्, हे भण्डारे हो, ती ब्राह्मणहरूले खान पाएनन् र हो कि सन्तोष भएन र हो कि सोध भनिन् र होस् भनी ती भण्डारीहरूले, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि अथवा सन्तोष भएनौ, इच्छा भए फेरि फेरि भोजन गर भन्दा ब्राह्मणहरू भन्दछन्, हे भण्डारी हो, हामीले राजाको कृपाले इच्छापूर्वक भोजन गर्यौँ, सन्तोष पनि भयौँ। हामी यहाँ आउँदा साली नदीका तीरमा शरीरमा कुष्ठी उब्जेकी, हात पाउ कसेकी कोही स्त्री जातिले देखेर कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ, तब तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदेऊ, कति दिनदेखि खाएको छैन भनी ती। यसर्थले अब यसै जाउँ भने त्यो आश गरिरहेकी होली, केही लगिदिउँ भने कसो गरी मागौँ भनी बसिरहेछौँ। र सो कुरा भण्डारीले गोमा रानी छेउ कहे। तब ती महारानीले दुई ब्राह्मणले बोक्न सके जति अन्न देऊ भनी अराइन्। भण्डारीले होस् भनी भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार सुकिगयो र केही नपाई हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिनु भनी बिन्ती गरे। र गोमा रानीले यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, दिने कुरा केही देखिनन् र आफूलाई भनी पकाइराखेको भात दिइहाल भनी अराइन्। भण्डारीले हौस् भनी भात लिई ब्राह्मण छेउ गई भने, हे ब्राह्मण हो, त्यसको नाउँ गर्ने बित्तिकै राजाको सम्पूर्ण भण्डारको वस्तु सुकिगयो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी पकाइराखेको भात छ, लगिदेऊ, अरू थोक छैन भनी सुम्पिदिए। ब्राह्मणहरू बहुत शर्म मानी त्यो भात लिई दरबारदेखि निस्के। ब्राह्मणहरू जाने बित्तिकै राजाको सम्पूर्ण भण्डार पूर्ण भयो। जहाँ जहाँ जो राखेको थियो त्यहीँ त्यहीँ सबै कुरा देखियो भनी कुमारले अगस्त्य मुनिलाई बताउँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रतकथायं नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्याय। उपनयतु पुष्पाञ्जली। म कथा वाचनको अन्त्यमा पुगिसकेकी छु। पुष्पाञ्जली फेरि पनि हामी गर्नेछौँ। हजुरहरू सम्पूर्णले पनि आराधना गर्नुहोला। उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽहं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृति वैदेवी सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। सम्पूर्ण भक्तजनहरूको जय होस्। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हजुरहरूको यो प्रिय उपस्थितिको लागि अत्यन्तै हर्षित भएकी छु। मोहन ओलीज्यू जय जय हो भन्नुहुन्छ, नमस्कार गर्दछु। ध्रुव गजुरेलज्यू हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमन गर्दछु। नेपालमा निकै राति भएको छ र पनि अवश्य साथ दिइरहनु भएको छ धेरैभन्दा धेरैले। जय श्री स्वस्थानी माता भन्नुहुन्छ रमेश भट्टराईज्यू, हार्दिक नमन भन्दछु। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुहुन्छ दीपक गेवालीज्यू, भक्तिपूर्ण अभिवादन गर्दछु। हिमा ओलीज्यू जय स्वस्थानी माता भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। जय श्री स्वस्थानी माता भन्नुहुन्छ ध्रुव गजुरेलज्यू। शान्तिराम दाहालज्यू ठुलेले जय श्री स्वस्थानी माता भन्नुहुन्छ, जय जय भन्छु हजुरहरूलाई। सीता सुवेदी नमस्कार भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। जय श्री स्वस्थानी परमेश्वरी माताले सबैको कल्याण गरून् भन्नुभएको छ दीपक गेवालीज्यूले, आभार प्रकट गर्छु। शान्तिराम बहालज्यूले नमन गर्दै हुन्छ सबै सबैलाई। राम अधिकारीज्यूले जय जय श्री स्वस्थानी माता भन्नुहुन्छ, हार्दिक नमन। बालकृष्ण गौतमज्यू जय श्री स्वस्थानी माता भन्नुहुन्छ, नमन गर्दछु। दीपक गेवालीज्यू। त्यसै गरी विद्यार्थी लभते विद्याम ओम नमः शिवाय भन्नुहुन्छ ध्रुव गजुरेल दाजुले, आभार प्रकट गर्छु। तिला सुवेदीज्यू नमन गर्नुहुन्छ। त्यसै गरी नेपालमा 11:24 भएको छ भन्नुहुन्छ ध्रुव गजुरेल दाजुले, नमस्कार गर्नुहुन्छ ईश्वर पन्तज्यूले। जय स्वस्थानी माता भन्नुहुन्छ सीता सुवेदीज्यूले। प्रकाशज्यूले ओम स्वस्थानी माता भन्नुहुन्छ। दीपक गेवालीज्यू नमन गरिरहनु भएको छ। देवी दत्त पौडेल जय श्री स्वस्थानी माता नमन भन्नुहुन्छ। सीता सुवेदीज्यू नमन गर्दै हुनुहुन्छ। भक्तजनहरू हाजिर छन् है भन्नुभएको छ, अवश्य पनि देखेकी छु, अत्यन्तै खुसी भएकी छु। शान्तिराम दाहालज्यूले कमेन्ट गर्दै हुनुहुन्छ। त्यसै गरी कृष्ण तेम्बोचाले ओम श्री स्वस्थानी माता भन्नुहुन्छ। राम अधिकारीले हामी सबै सबैको कल्याण रक्षा गरून् भन्दै हुनुहुन्छ। खेम खनाल गुरुवरले नमन सबै सबैमा भन्नुहुन्छ। साम्ब सदाशिव भनेर उहाँले रचना पनि राख्नुभएको छ। आज जोडिने समय मिलेन, कविता राखेको छु भन्नुभएको छ, आभार प्रकट गर्छु, म पढ्नेछु। नमस्कार सिस्टर भन्नुहुन्छ, हार्दिक भक्तिपूर्ण नमन गर्दछु हजुरलाई। यस्तै यस्तै परदेशी कान्छोज्यू हुनुहुन्छ, शान्तिराम दाहालज्यू हुनुहुन्छ। म त फुल लिएर बसेको छु, एउटै समय परेछ भन्नुहुन्छ ध्रुव गजुरेल दाजु, आभार प्रकट गर्छु। उपस्थित समस्तमा आध्यात्मिक नमन भन्नुहुन्छ रमेश भट्टराईज्यू। सीता प्रधानज्यू जय मातादी भन्नुहुन्छ। सीता सुवेदीज्यू समेत जय ओम जय होस् भन्दै हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई मैले पुनः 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 पनि हार्दिक हार्दिक नमन गरिरहेकी छु। अब भने मैले कमेन्ट हेर्दै तल झरेकी थिएँ, अब भने म फेरि खेम खनाल गुरुवरले राख्नुभएको भक्ति रचनालाई खोज्न फेरि अलिकति माथि सरेकी छु र पाइसकेकी पनि छु। आभार प्रकट गर्छु। साम्ब सदाशिव भनेर राख्नुभएको छ शिव विराट छन्दमा। आज म आफैले लेखेको शिव पुकार नै शिव विराट छन्दमा सुनाउने पक्षमा थिएँ, अब भने पक्क म यही सुनाउँछु, किनकि शिव विराट आज भएपछि म मेरो अर्को दिनमा सुनाउने छु। आज भने म यही शिव विराट सुनाउने छु खेम खनाल गुरुवरको। मेरो भने अर्को पटक सुनाउँछु, किनकि मैले 4 श्लोक मात्रै लेखेकी छु, अर्को श्लोक थपेर सुनाउने छु म हजुरहरूलाई नेक्स्ट टाइममा। आदरणीय गुरुवर खेम खनालज्यूको शिव विराट छन्दमा रहेको रचना साम्ब सदाशिव अब सुनौँ। त्यसपछि हजुरहरूका पनि भक्ति रचनाहरू राख्न सक्नुहुनेछ। हामी केही समय अब भक्तिमय कार्यक्रम थोरै बेर सञ्चालन गर्ने नै छौँ, त्यसपछि भने अन्त्य गर्नेछौँ। सुरु गर्छु खेम खनाल गुरुवरको यो रचना, भक्तिमय रचना। जय जगदीश्वर हे शशिशेखर हे शिव शम्भु उमापतये, जनवरदायक विश्व विहारक हुन् प्रभु नै गिरिराजपते। जनधनदायक ज्ञान प्रदायक भक्त सुधारक साम्ब शिव, हर हर शम्भु सदा शिवको जय ध्यान गरौँ हरि ओम शिव। शशिधर सुन्दर हे वृषवाहक रूप अनेकन श्री शिवका, डमरु बजाउनु नाग सजाउनु यो भव आउनु हे गिरिजा। सुख करदायक हे गणनायक हे बडवा मुख देव वर, जय जय साम्ब सदा शिव यो भवमा अवतार उपदेश गर। त्रिभुवन नायक प्राण सुधारक भार उतारक हुन् शिव नै, जगवरदायक पालक चालक रक्षक हारक श्री शिव नै। कण कण व्यापक यो भव सागर सृष्टि चराचर हो प्रभुकै, जडमय देह छ यो जग पारक तारक ईश्वर हुन् प्रभु नै। जनबलदायक दुष्ट विनाशक शोक निवारक सादर हुन्, जलधर वाहक शक्ति प्रदायक नायक यो जगपालक हुन्। जगभर ज्ञान गरिकन आदर मानिसको सब दुःख हर, कलिमल ढलमल धेर भयो शिव ताण्डवमा अझ नृत्य गर। कलिमल ढलमल धेर भयो सब शिव ताण्डवमा अझ नृत्य गर। शिव शिव शङ्कर नन्दी विराजित जीवनमा अवसार वर, भव भयहारक हे अभयङ्कर यो भव सागर पार गर। जप तप गर्नु छ नित्य निरन्तर कीर्तन गर्न सकौँ शिवको, दिन दिन मन्त्र जपिरहँ ध्यान गरिरहँ, दिन दिन मन्त्र जपिरहँ ध्यान गरिरहँ शम्भु सदा शिवको। यहाँ थोरै के भयो कि मैले पढ्न जानिनँ है। दिन दिन मन्त्र जपिरहँ ध्यान गरिरहँ शम्भु सदा शिवको, थोरै केही तल माथि भएको महसुस गरेँ खेमसर, लास्टमा खोइ मैले पढ्न नजाने हो कि थाहा छैन। हार्दिक हार्दिक धन्यवाद। अत्यन्तै अत्यन्तै दिव्य रचना रहेको छ, अत्यन्तै दिव्य रचना। म निकै पुलकित भएर वाचन गरेकी छु। हजुरलाई धेरै धेरै आभार प्रकट गर्दछु यो सुन्दर रचनाको लागि। हजुरको पनि सुन्नुपर्छ भन्नुभएको छ। मैले चाहिँ खासमा चार श्लोक मात्रै लेखेको छु। शिवकै भएर कतिपय पढ्दा पढ्दै म कनेक्टेड पनि भएको थिएँ, सुनाइहाल्छु नि त हजुरलाई। अर्को पटक फेरि म पूर्ण बनाएर पनि सुनाउने नै छु। म शिव पुकार भनेर यस्तै यस्तै टाइपको रचना मैले पनि शिव विराट छन्दमै लेखेको छु। हजुरहरूलाई मलाई सुनाउनै मन लाग्यो। यसलाई मैले कति परिष्कृत पनि गर्छु होला आउने दिनमा, थाहा छैन। मैले यो चाहिँ एकदमै सुरुकै एकदमै कलिलो उमेरको रचना छ, शिव पुकार। जय जय शङ्कर हे शशि शेखर ईश्वर सादर गर्छु नमः, त्रिभुवन रक्षक हे भवतारक पूजन गर्दछु ती चरण। हरिहर निर्मल शाश्वत छौ प्रभु यो भय कष्ट विचार गर, कलुषित कल्मष क्लेश विकार छ यो भव सागर पार गर। विचलित छौ सब रोग र शोक बढे कति दुःख भयो जनमा, अझ पनि लोभ र यो झन मोह बढ्यो किन नश्वर यो भवमा। तन मन कर्म भयो धन आर्जन गर्नतिरै कति लिप्त भए, कतिपय मानव अर्थ अभाव हुँदा अनिकाल र भोक परे। अनुपम जीवन चिन्न सकौँ प्रभु उत्तम मानव जन्म छ यो, अतुल अपार छ दिव्य मनोहर चिन्न सके कति धन्य छ यो।
निशिदिन चिन्तन ध्यान र कीर्तन नित्य निरन्तर गर्न सकौँ। जप तप मन्त्र गरौँ मनमा अब प्रेम सुधार सवर्न सकौँ। जप तप मन्त्र गरौँ मनमा अब प्रेम सुधार सवर्न सकौँ। सविनय गर्दछु हे अखिलेश्वर यो मन शुद्ध पवित्र होस्। कपट कुभाव निकृष्ट अचेतन तुच्छ स्वभाव म भित्र नहोस्। जय गिरिजापति राख दया अब भक्त सदा शरणागत होस्। गतिमति सुन्दर होस् प्रभु अन्तत जीवन यो परमार्थ बनोस्। गतिमति सुन्दर होस् प्रभु अन्तत जीवन यो परमार्थ बनोस्। हार्दिक हार्दिक आभार प्रकट गर्छु हजुरहरूलाई। मैले थोरै भए पनि चार श्लोक मात्र थियो र पनि सुनाएँ। अत्यन्तै खुसी भएकी छु। हजुरहरूकै आग्रहमा सुनाउन पाउँदा म अत्यन्तै पुलकित भएकी छु। यो साथ, माया र हौसला मैले सदा सदा हजुरहरूलाई स्मरण गरि नै रहनेछु। यो हौसलाले मलाई अझै अझै लेख्न पनि उत्प्रेरणा दिइरहनेछ। सबैको जय होस् भन्नुहुन्छ ध्रुव गजुरेलज्यू। सीता सुवेदीले ओम भनिरहनु भएको छ। सीता प्रधानज्यूले ओम नमः शिवाय भन्नुभएको छ। चन्दा सुवेदीज्यू जय स्वस्थानी माता भन्नुहुन्छ। सबैलाई हृदयदेखि नै नमन गर्दछु। शान्तिराम दाहालज्यूले सिक्किमबाट है भन्ने हुनुहुन्छ। हजुरलाई स्वागत तथा भव्य नमन गर्दछु। आज जोडिन मिलेन तथापि कविता राखेको छु भन्नुभएको थियो खेम खनालज्यूले। मैले पढी वाचन गरिसकेकी छु। उहाँको पनि मेरो पनि म आभारी छु। It's 4 AM in Brisbane 24th of February भन्नुभएको छ सीता प्रधानज्यूले। तपाईँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। अस्ट्रेलियाबाट हुनुहुँदो रहेछ। रूपा अधिकारीज्यूले जय जय श्री स्वस्थानी माता भन्नुभएको छ। हजुरको रचना पनि सुनाउन भन्नुभएको रहेछ खेम खनाल सरले पनि। म हजुरहरूले भनेपछि नै सुनाउन पाउँदा झनै पुलकित भएको महसुस भने गरिरहेकी छु। आहा सुमधुर वाचन खेम खनाल गुरुवरको कविता भन्नुभएको छ रमेश भट्टराईज्यूले। आभार प्रकट गर्छु। ओम नमः शिवाय सीता प्रधानज्यूले। ध्रुव गजुरेलले ओम, त्यसै गरी सीता प्रधानले ओम। सुमधुर वाचन भन्नुहुन्छ राम अधिकारीज्यू। ओम नमः शिवाय भन्नुहुन्छ रमेश भट्टराईज्यू। ओम नमः शिवाय भन्नुहुन्छ सीता प्रधानज्यू। सुन्दर कविता भन्नुभएको छ राम अधिकारीज्यूले। सुमधुर वाचन भन्नुभएको छ। हजुर जोडिनु न है, हजुरको कविता सुन्नुपर्छ भन्नुभएको रहेछ। हजुर जो म रिक्वेस्ट पठाउनु होला, म हेर्छु। चार श्लोक भए पनि सुनाउन भन्नुभएको छ खेम खनालज्यूले। मैले अवश्य सुनाइसकेँ। अर्को पटकलाई मैले पनि तयार गरेर पठाउने छु है भन्नुभएको छ आदरणीय रमेश भट्टराई सरले। म अत्यन्तै आभारी हुनेछु। म छिटै वाचन गर्न पाऊँ यही चाहन्छु। आहा जादुमय वाचन भन्नुभएको छ खेम खनालज्यूले। म के कुन शब्दले हजुरलाई धन्यवाद दिउँ, अत्यन्तै पुलकित बनेकी छु। आहा कविता मनोहर वाचन गोमाजीको भन्नुभएको छ रमेश भट्टराईज्यूले। जय जय भन्नुहुन्छ सीता सुवेदीज्यू। जय हर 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 भन्नुहुन्छ। यसै गरी चिन्न सके आहा आहा भन्नुभएको छ रमेश भट्टराईज्यूले। आहा कति मिठो वाचन सदा सर्वदा गोमाजीको जय होस् भन्नुहुन्छ। म आभारी छु खेम सर। रमेश भट्टराईज्यूले म मित्र नहोस् निश्चल भाव। आहा आहा अत्यन्तै अत्यन्तै पुलकित भएको छु यी सुन्दर सुन्दर कमेन्टहरूले। राम अधिकारीजीलाई जोड्नु है भन्नुभएको छ। मैले एउटा रचना रिक्वेस्ट पनि देखेकी छु, उहाँको होला अवश्य, म हेरेर अब भने तुरुन्तै जोडिहाल्छु। यही रचनाको भावले जीवनभरि ऐश्वर्य मिलिरहोस् यही कामना व्यक्त गरेँ भन्नुभएको छ। अत्यन्तै आभारी खेम गुरु, अत्यन्तै आभारी। यहाँभन्दा खुसीको कुरा मेरो लागि केही पनि हुन सक्दैन। हामी सम्पूर्णलाई यस्तै यस्तै सोच आओस् भनेर हामी सम्पूर्णको प्रतिनिधित्व गर्ने जमर्को गरेको हौँ। हजुरहरूले यति धेरै मलाई चाहिँ हौसला दिनुभयो, म धेरै नै पुलकित भएकी छु। आउँदो दिनमा पनि अझै धेरै लेखेर सुनाउनलाई मलाई उत्प्रेरणा बढिरहेको छ। हार्दिक नमन, आध्यात्मिक नमन भन्नुहुन्छ सीता घिमिरे पौडेलज्यू। हार्दिक हार्दिक नमस्कार गर्दछु। बबाल आइडी नमस्ते सिस हजुर भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। अञ्जना नेउपानेज्यू दर्शन नमस्कार सम्पूर्णमा भन्नुहुन्छ, हजुरलाई नमस्कार गर्दछु। अब भने अर्को पटक रमेश सर पनि शिव विराट सुन्न पाइयोस् भन्नुभएको छ। मैले पनि यही कामना गरेकी छु रमेश सर हजुरबाट। पक्कै पनि हामी अर्को दिन सुन्नेछौँ शिव विराट। यो कुरा हामी सबैको इच्छा रमेश सरले पक्कै पुरा गरिदिनु हुनेछ भन्ने छ मलाई। राम अधिकारीज्यूको कललाई मैले एक्सेप्ट गरेकी छु, भइदिनु होला। मैले यतिखेर एडिङ भनिरहेको छ, पक्कै पनि म जोड्न सक्छु भन्ने मैले विश्वास लिएकी छु।
हजुर नमन।
हजुरलाई यो भक्तिमय अनुष्ठानमा हजुरले कार्यक्रमको सेवा बढाइदिनु भएको छ, हार्दिक आध्यात्मिक नमन गर्दछु।
हजुर धेरै धेरै धन्यवाद, योग्य सम्झेर जोडिदिनु भयो, यसमा हजुरलाई धेरै धन्यवाद छ। र यहाँ उपस्थित सबैमा श्री स्वस्थानी माताले कल्याण गरून्, सबैको रक्षा गरून् भन्दै मैले आज हनुमान उपासना शीर्षक राखेर शिव विराट छन्दमा आज खालि शिव विराट छन्द मात्रै कुदिरहेको छु।
हजुर,
शिव विराट छन्दमा एउटा कविता लेखेको छु, हनुमान उपासना।
अत्यन्तै खुसी लाग्यो। आज शिव विराटकै माहौल भइरहेको छ। हजुरलाई भव्य स्वागत गरेँ मैले यस छन्दलाई फेरि पनि।
हजुर, हनुमान पनि शिवजीकै एक रूप भएको कारण, शिवजीकै अवतार भएको कारण आज म यो कविता यहाँ सुनाउन चाहन्छु। मैले कविता सुरु गर्न अनुमति लिएँ त।
अवश्य सुरु गर्नुहोस्।
हनुमान उपासना, शिव विराट छन्द। मेरो कविता यसरी सुरु हुन्छ। जय जय मारुति अञ्जनी लाल समीर सुता बजरंग बली, जय जय पञ्चमुखी हनुमान हरि भक्त महाबल वीर बली, भुवन सुधारक राक्षस नाशक दिव्य गधा कुममाली सदै, भव ऋषि रक्षक बुद्धि विवेक धनी त्रयो लोक समापक भई, भव ऋषि रक्षक बुद्धि विवेक धनी त्रयो लोक समापक भई, सगर विहारक सृष्टि प्रचालक दुष्ट विनाशक हुन् हनुमान, जनबलदायक भीम प्रभावक अर्जुन दम्बन नाशक हुन्, जलधर आँगन झैँ प्रभुका नल नील र अङ्गद बाल सखा, बहु प्रतिभा अपराजित रूप ठुलो अनि सानो अनेक भका, बहु प्रतिभा अपराजित रूप ठुलो अनि सानो अनेक भका, नवनिधि साधक अष्ट अलौकिक शक्तिहरू सब धारक औ, दिनकर शिष्य नृसिंह सुनन्दन फेरि तिमी अब आउ न हो, सुख कर नायक दुःख निवारक राम सहायक रौद्र तिमी, मनुज सुधारक शान्ति प्रचारक विश्वविधायक नाथ गमी, मनुज सुधारक शान्ति प्रचारक विश्वविधायक नाथ गमी, नवग्रह चालक रत्न प्रसारक गौ ममता सब ज्ञान दिने, जगभर ज्ञान प्रसारक सारथी रैयत जो पनि हर्ष हुने, भव भय हारक तेज पराक्रमका प्रभु भूपति यस जगका, दिनमणि साधक रोग विनाशक स्वास्थ्य विधायक हौ सबका, दिनमणि साधक रोग विनाशक स्वास्थ्य विधायक हौ सबका, रघुवर साथ रमा बक पालक लक्ष्मण जीवन दायक ओम, सरल विभीषण मार्ग सुधारक ज्ञानद शिक्षक सागर ओम, नरसुर रक्षक भूत पिशाच सबै परतारक हौ प्रभु नै, जलथल शून्य आकाश तलातल सूर विचारक हौ प्रभु नै, जलथल शून्य आकाश तलातल सूर विचारक हौ प्रभु नै, धर्म प्रचालक कल्मष नाशक बोध गुणित युगौं युगका, परहित स्थापक दीन दुखी उपकारक मुख्य महीतलका, सुर नर बानर ऋक्ष चरा सब नाग सखा हितकारक छौ, जल जसिपी कछुवा सब मत्स्य हिफाजत गर्नुहुने प्रभु हौ, जल जसिपी कछुवा सब मत्स्य हिफाजत गर्नुहुने प्रभु हौ। जप तप गर्दछु नित्य निरन्तर मारुति आऊ लिएर गधा, मनुज मना शिव कर्म सिकाउन साथ कुकर्म हटाउ सदा, नरगुणकारक बन्न सकुन अब यो जगमानित हे भगवान, पुनरपि ल्याउन शान्ति र कान्ति अशेष धरातलमा हनुमान, पुनरपि ल्याउन शान्ति र कान्ति अशेष धरातलमा हनुमान।
जय कपि त्रयम्बकका अवतार महाशय मारुति छौ बलवान, झटपट झुल्कन राहु शनैश्चर केतु भगाउ न हे भगवान। दल दल भो जगयो कलिमा दल दल भो जगयो कलिमा अपराध बढेछ उदाउ न हौ। पुनरपि दैविक त्यो बजरङ्ग तिखो सरको परिचायक हौ। दल दल भो जगयो कलिमा अपराध बढेछ उदाउ न हौ। पुनरपि दैविक त्यो बजरङ्ग तिखो सरको परिचायक हौ। पुनरपि दैविक त्यो बजरङ्ग तिखो सरको परिचायक हौ, परिचायक हौ। हस्त हजुर, धेरै धेरै धन्यवाद।
अत्यन्तै म त केही शब्दले हजुरलाई वर्णन गर्नै सक्दिनँ, त्यति धेरै पुलकित बनाउनु भयो। अत्यन्तै सुन्दर रचना हनुमानको, अति नै सुन्दर रचना र हजुरको वाचनको त कुरै नगरौँ। हामी सबै सबै बिग फ्यान भइसकेका छौँ। हजुरलाई मिठो मिठो कमेन्टहरू पनि आइरहेको छ। ती सबै कमेन्टहरू भन्दा धेरै धेरै कमेन्टहरू म एकमुष्ट दिन चाहन्छु। यति तृप्त भयो कि हजुरको वाचनमा मलाई साह्रै नै आनन्द आयो। शिव विराटलाई सबैभन्दा सुहाउने वाचन मलाई एकदमै त्यो महिषा के अरे देवीको वन्दनाको एकदमै धेरै झल्को आइरहेको थियो। जय जय हे महिषासुर मर्दिनी रम्य कपर्दिनी शैलसुतेको अति स्ट्रङ वाचन, यहाँभन्दा मिठो हुने ठाउँै छैन। त्यति धेरै मिठो वाचन र त्यति मिठा भक्तिमय शब्दहरू, त्यति भावपूर्ण शब्दहरू हजुरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो धन्यवाद सम्पूर्ण नेपाली साहित्य संसार परिवार साथै अहिले हजुरलाई हेरिरहनु भएका सम्पूर्णको तर्फबाट यही अवश्य छ, किनकि धेरै कमेन्टहरू पाइरहनु भएको छ हजुरले। अत्यन्तै आभारी भएँ। आउँदो दिनमा पनि हजुर जोडिएर यस्तै आनन्द आनन्दका हामीलाई चाहिँ भक्तिमय रचनाहरू सुनाइदिनुहुन्छ भन्ने अपेक्षा पनि लिएँ मैले।
हस् त हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई जोडेर यहाँनिर मेरो हनुमानको उपासना यहाँ राख्ने अवसर प्रदान गरिदिनु भयो र अझै हौसला बढाइदिनु भयो, वाचन राम्रो भनिदिनु भयो, यसमा हजुरलाई धेरै धेरै यहाँ सम्पूर्ण उपस्थितिमा धेरै आभारी छु, सम्पूर्णमा धन्यवाद भन्दै अहिले हजुर यहाँबाट ओझेलिन चाहन्छु।
धेरै राम्रो, अति नै राम्रो। हवस्, जय होस्, जय होस्। हजुरलाई सधैँ सधैँ यस्तै मिठा मिठा रचना सुन्न।
जय श्री स्वस्थानी माता की जय भन्दै जान्छु हजुर।
हवस्, हजुरले नै काटेर जानुपर्ने हुन्छ, त्यहाँ राइट साइडमा काट्ने ठाउँ हुन्छ। इनकेस मिलेन भने चाहिँ एकपटकलाई वाइफाई अफ गरिदिनु अनि फेरि गर्नु, तर मिल्छ होला सायद। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्तै दिव्य रचना सुनाउनु भयो आदरणीय राम अधिकारीज्यूले। अत्यन्तै पुलकित भयौँ हामी सबै। हृदयदेखिको आभार प्रकट गर्दछु। अति दिव्य रचना थियो र वाचनले रचनालाई पूर्णता दिएको थियो। 100% राम्रो वाचनले चाहिँ पूर्ण रूपमा न्याय दिएको थियो। दिव्य शान्ति मिलिरहेको अनुभूति गरेको छु भन्नुभएको छ। यो रचनाकार राम भाइलाई पनि जीवनभरि ऐश्वर्य मिलिरहोस् भन्ने व्यक्त गर्नुहुन्छ खेम खनाल सरले। त्यसै गरी परिवार कहौ आहा भन्नुहुन्छ रमेश भट्टराईज्यूले। अलौकिक भक्ति शक्ति अनुभूति भयो भन्नुभएको छ अञ्जना नेउपानेज्यूले। यहाँलाई कति राम्रो राम्रा प्रतिक्रिया आएका छन् भन्ने कुरा हजुरले आफै हेर्न सक्नुहुनेछ र हामी अत्यन्तै नै अत्यन्तै धन्य भएका छौँ। यो धेरै धेरै मिठो रचनालाई श्रुति मधुर वाचनले झन् पूर्णता दिएको थियो र हामी निकै समय बितेकै थाहा नपाइकन यति धेरै खुसी भएका छौँ। आजको स्वस्थानीको अध्याय छोटो भए पनि हामीले मिठा मिठा रचनाहरूले गर्दा अत्यन्तै पुलकित हुने महसुस भन्ने पाएका छौँ। आभार प्रकट गर्छु खेम खनाल गुरुवरलाई र राम अधिकारीज्यूलाई। हजुरहरूले सम्पूर्णले यदि भक्ति रचना राख्नुभएको छ, लेख्नु भएको छ भने आउँदो दिनहरूमा राख्नुहोला। आजको लागि पनि कार्यक्रमको हामी निकै अन्त्य चरणमा भएकोले अब भने छुटिने बेला भएको छ। हजुरहरूलाई हृदयदेखि नै श्री स्वस्थानी माताले कल्याण गरून् भन्ने कामना दिँदै दिँदै सबै सबैमा जय होस् भन्दै आजको कार्यक्रमलाई म विसर्जन गर्ने अनुमति हजुरहरू समक्ष माग्दछु। सबैलाई सुख होस्, सबको जय होस् भन्ने यो कामनाका साथ सबै सबैलाई शान्तिको कामना गर्दै बिदा हुन्छु। जय होस्।